रवि लामिछाने बिना पनि रास्वपाको क्रेज देखेर हल्लियो एमाले, कांग्रेस र माओवादीको जग। नेपालमा मात्र होइन, भारत र युएईमा पनि हजारौं नेपालीहरू रास्वपामा प्रवेश। भारतमा मात्र दशौं हजार नेपालीहरू एकैचोटि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। युएईमा पनि भव्य तरिकाले मनाइयो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस। युएईमा रहेका सयौं नेपालीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। दर्शकबिन मानिसहरूले भन्दै थिए रवि लामिछाने बिना राष्ट्रिय स्वतन्त्र पार्टी अस्तित्वमा रहँदैन, रवि लामिछाने नभएपछि पार्टी यतिकै सकिन्छ। तर पछिल्लो समय रवि लामिछाने हिरासतको कालकोठरीमा रहँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताहरूको अपेक्षा बढ्दै गएको छ। दिनहुँ हजारौं नेपालीहरू एमाले, कांग्रेस र माओवादी त्याग्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। नेपालमा मात्र होइन, विदेशमा रहेका नेपालीहरू पनि हाँसी खुसी राष्ट्रिय स्वतन्त्र पार्टीको परिचय पत्र बनाइरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको भेलाहरूमा सहभागी भइरहेका छन्। हिजो मात्र भारतमा भएको एक कार्यक्रम हेर्ने हो भने दशौं हजार मानिसहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वतःस्फूर्त रूपमा सहभागी भएको देखिन्छ। खचाखच भरिएको हल, त्यसैमाथि बाहिर पनि उत्तिकै मानिसहरू उपस्थित हुँदै रवि लामिछाने बिना पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरिरहेका छन्। भारतमा देखिएको यो भिडले रवि लामिछाने बिना रास्वपा सकिन्छ भन्नेहरूलाई कडा जवाफ दिएको छ। विभिन्न टेलिभिजन अन्तर्वार्तामा गएर कथित बुद्धिजीवीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खिसिट्युरी गरे तापनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनअपेक्षा झनै बढ्दै गएको छ। हिजो भारतको बेङ्गलोरमा भएको एक कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद माननीय सोभिता गौतम र हरि ढकाल उपस्थित भएका थिए। सो कार्यक्रममा हजारौं मानिसहरू स्वतःस्फूर्त रूपमा सहभागी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति एकबद्धता जनाएका छन्। देख्दा दशौं हजार देखिए पनि ती व्यक्तिका हरेक परिवार अब राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक हुनेछन्। एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक बन्नु भनेको लगभग उसको परिवार नै राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक बन्नु हो। हेर्नुहोस् हिजोको कार्यक्रमको झलक, जहाँ सोभिता गौतमले भारतमा भएको कार्यक्रमलाई यसरी सम्बोधन गरेकी थिइन्।
भारतको कर्नाटक राज्य समितिको आजको यो सभामा पाल्नुभएका पूर्वको मेचीदेखि पश्चिमको महाकाली हिमालको भोटदेखि तराईको फाँटसम्मका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी, आदरणीय आमा बुवाहरूमा नमस्कार। जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। यहाँहरूलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सङ्घर्षबाट गुज्रिरहेको छ। हाम्रा पार्टी सभापति आदरणीय रवि लामिछानेज्यू, जो यो देशको परिवर्तन गर्नको लागि अब पत्रकारिताबाट मात्रै सम्भव हुँदैन, मूलधारको राजनीतिमा आएर म राजनीतिमा भएको फोहोर सफा गर्छु भनेर यहाँ आउनुभएको व्यक्तिलाई आज राज्यले प्रतिशोध साधेर यो किसिमको व्यवहार गरिरहेको छ कि यो परिस्थितिमा सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी पिल्सिरहेको छ, गुज्रिरहेको छ र त्यसको पीडा देशमा मात्रै नभएर विदेशमा पनि रहनुभएका, नेपालका हर कुनामा रहनुभएका, विश्वका हरेक कुनामा रहनुभएका हरेक नेपालीलाई आज दुखेको छ। त्यो पीडा तपाईँहरूलाई दुखेको छ, त्यो पीडा सम्पूर्ण नेपालीहरूलाई दुखेको अवस्था छ। यो परिस्थितिमा थाहा छ, राजनीतिमा प्रवेश गरेर केही काम गरिहाल्न र परिवर्तन गरेर देखाइहाल्न निकै सङ्घर्षमय बाटो हो, थाहा छ हामीलाई। तर त्यो यात्रामा हामी अनवरत रूपमा लागिरहेका छौँ, हिँडिरहेका छौँ र त्यो यात्रामा तपाईँहरूको साथ अनिवार्य आवश्यकता हो। त्यस कारणले पनि आज यो कर्नाटक राज्यमा म यहाँ आउनुभएका सम्पूर्ण नेपालीलाई राष्ट्रिय स्वतन्त्र पार्टी सबैको लागि खुल्ला छ, आउनुहोस्, जोड्यौँ र राष्ट्रको निर्माणमा जोड्यौँ भनेर तपाईँहरूलाई निमन्त्रणा गर्नको लागि, स्वागत गर्नको लागि आएको छु। तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? पछाडि आवाज आएन। तपाईँहरू तयार हुनुहुन्छ? हो, यही हो हामीले खोजेको।
युएईमा पनि मनाइयो भव्यताका साथ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस। कार्यवाहक सभापति डीपी अर्यालले गरे सम्बोधन। दर्शकबिन हिजो युएईको बर्दुबईमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना दिवस मनाएको छ। स्थापना दिवसको अवसरमा पार्टीको केन्द्रीय कार्यवाहक सभापति डीपी अर्याल सहभागी भएका थिए। डीपी अर्याल समेतको सहभागितामा बनाइएको उक्त विशेष कार्यक्रममा सयौं नेपालीहरू स्वतःस्फूर्त रूपमा उपस्थित भएका थिए। स्वतःस्फूर्त रूपमा सहभागी भएका यी युवाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नेतृत्व, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार र राष्ट्रिय स्वतन्त्र पार्टीको भिजनलाई एकबद्धता सहभागी भएको बताएका छन्। उक्त कार्यक्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय कार्यवाहक सभापति डीपी अर्यालले मुख्य दुई दलले पार्टीलाई अप्ठ्यारो पार्ने प्रयास गरेको भए तापनि जनताको साथ र समर्थनले हाम्रो हौसला बढाएको छ। उक्त कार्यक्रममा बोल्दै पार्टीका केन्द्रीय कार्यवाहक सभापति डीपी अर्यालले भने, मुख्य दुई दलले हामीलाई अप्ठ्यारोमा पार्ने प्रयास गरिरहेको भए तापनि जनताको साथ र समर्थनले हाम्रो हौसला बढाएको छ। यही गतिमा अगाडि बढ्न सके 84को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठूलो पार्टी बन्नेछ, उनले भनेका थिए। रविको सन्देशपछि झन बढ्यो रासोपाको क्रेज। दर्शकबिन भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी स्थापना दिवसको अवसर पारेर एक लामो सन्देश दिँदै देशवासीलाई खुल्ला रूपमा आह्वान गरेका थिए। जुन षड्यन्त्र गरेर मलाई जेलभित्र सडाएका छन्, यसरी नै अन्य दलका नेताहरूलाई पनि जेलमा सडाइनेछ, तस्करले लगाइदिएको घडी खोलिनेछ भन्दै रवि लामिछानेले आक्रोशित हुँदै नेपालका मूलधारको राजनीतिमा लामो समयदेखि पकड जमाएर बसेका नेताहरूप्रति आक्रोश पोखेका थिए। विगत 36 वर्षदेखि देशमा शासन गरेर बसिरहेका एमाले काङ्ग्रेसप्रति लक्षित गर्दै रवि लामिछानेले यस्तो कडा अभिव्यक्ति दिएपछि राजनीति वृत्तमा हलचल नै मचिएको छ। देशवासीको नाममा सन्देश लेख्दै रवि लामिछानेले उनीमाथि भएको राजनीतिक प्रतिशोध, उनीमाथि लगाइएको झुटा मुद्दा, उनीमाथि गरिएको चलखेलको बारेमा स्पष्ट रूपमा बताएका थिए। रवि लामिछानेले पठाएको सन्देशमा सहकारीमा प्रत्यक्ष संलग्न नभएको मलाई सहकारी ठग करार गर्दै जेलमा राखिएको छ, जबकि सहकारीका सञ्चालक, सहकारीका पदाधिकारीहरू धमाधम अदालतबाट छुटिरहेका छन्। तर म न सहकारीको सञ्चालक हुँ, न सदस्य हुँ, न लिखित रूपमा फारम भरेर कहीँ कतैबाट ऋण लिएको छु, तर पनि मलाई सहकारी ठग करार गर्दै जेलमा राखिएको छ भन्दै रवि लामिछानेले आफ्नो सन्देशमा कडा आपत्ति जनाएका थिए। भारतमा रासोपाको क्रेज देखेर हल्लियो एमाले, काङ्ग्रेस र माओवादीको जग। दर्शकबिन भारतमा रहेका नेपालीहरूले आफूलाई समर्थन गर्नेमा एमाले, काङ्ग्रेस र माओवादीको घमण्ड थियो। बेला बखतमा भारतमा कार्यक्रम गर्दै उनीहरूले यस्तो सङ्केत पनि गरेका थिए। तर पछिल्लो समय भारतमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखिएको क्रेजले गर्दा एमाले, काङ्ग्रेस र माओवादीको जग हल्लिएको छ। केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्वयं भारत जाँदा पनि यसरी नै हजारौं मानिसहरू सहभागी भएका थिए। तर रवि लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि जेल चलान हुँदा पनि उनको उस्तै क्रेज छ। रवि लामिछाने नभए तापनि रवि दाई हाई हाई, रवि लामिछाने जिन्दाबाद लगायतका नाराहरू लगाइएको थियो। देशमा मात्र होइन, विदेशमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बढिरहेको छ। अधिकांश देशहरूमा आफ्नो सङ्गठन विस्तार गरिसकेको राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा पनि देशव्यापी रूपमा वडा स्तरबाटै सङ्गठन विस्तार गरिरहेको छ। रवि लामिछानेले दिएको सन्देश, त्यसपछि रवि लामिछानेको पक्षमा उठेका आवाजहरू र भारतमा देखिएको यो जनसागरप्रति तपाईँको धारणा के छ? के राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको मोह बढ्दै गएको हो? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।